35-36 वर्षदेखि यो मुलुकको नेतृत्व गर्दै आएका अथवा यो मुलुकको नेतृत्व गर्दै आएको छु भन्ने राजनैतिक दलहरू र तिनीहरूले ल्याएको व्यवस्था हो। त्यसकारण अब यो गलत नेतृत्व मात्र होइन, यो गलत नेतृत्वले ल्याएको व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ र त्यो व्यवस्था परिवर्तन गरेर हामी अगाडि जाने बित्तिकै यो मुलुक पनि 5-10 वर्षभित्रमै बन्न सक्छ र बनाउन सकिन्छ। यो देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। 5-10 वर्षभित्रमै हाम्रा युवाहरूलाई 40-50 हजार तलबको लागि विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने लाइन राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ, त्यो कित्ताको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। त्यसकारण यो ध्रुवीकरणमा देश बचाउने र बनाउने जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान छ, त्यो कित्तामा ध्रुवीकृत हुन र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्न म आम जनसमुदायलाई अपिल पनि गर्छु र यसका लागि जनमत बनाउने, अवधारणा बनाउने काममा सञ्चार जगतको पनि सहयोगको लागि अपिल गर्न चाहन्छु। अब देश एउटा राजनीतिक पार्टीको मात्र होइन, हामी सबैको हो र देश बिग्रनु सप्रनुले सञ्चार जगतलाई पनि अर्थ राख्छ। त्यसकारण तपाईहरूको पनि साथ सहयोगको म अपिल गर्दै